अहिले संसारमा पक्षघात अथवा स्ट्रोक अथवा ब्रेन अट्याक भनौँ न, मस्तिष्क घात, यो चाहिँ टप 10 मृत्युको कारणहरूमध्येमा 2 या 3 नम्बरमा पर्ने गरेको छ। यो जान्दै गर्दा बुझ्दै गर्दा यसको कारण कसरी छिटोभन्दा छिटो शङ्का गर्ने, यदि स्ट्रोक हो भने के आइडिया लिन सकिन्छ र यो भनेको के हो जानौँ। पक्षघात के हो, कसरी शङ्का गर्ने त? पक्षघातको लागि चारवटा मैले मुख्य कुराहरू भन्न चाहन्छु। यो एकदमै अचानक हुनुपर्छ। यदि कसैले मलाई मेरो हात गोडा बिस्तारै महिनौ लागेर गल्दै गएको छ, लुलो भएको छ, कतै मलाई पक्षघात हुन लागेको त होइन, स्ट्रोक हुन लागेको त भन्नुहुन्छ, होइन। यो एकदम अचानक विदिन मिनेट हुने कुरा हो, अचानक। दोस्रो, कहाँ इन्भल्भ भएर यस्तो समस्या हुन्छ भनेर हामीले जान्नुपर्छ। त्यसको लागि चाहिँ शरीरमा हुने सिस्टम मध्येमा दिमाग भनेपछि हामीलाई स्नायु जस्तो लाग्छ, तर समस्या स्नायुमा होइन, रगतको नली। रगतको नली जुन शरीरभरि रगत बोक्ने नलीहरू हुन्छन्, त्यस्तै दिमागभित्र रहेको रगतको नलीको समस्या हो। तेस्रो, ती रगतको नलीमा के हुन सक्छ त? कि त कुनै पनि कारणले त्यो भागको रगतको नली ब्लक हुन सक्छ अथवा जम्न सक्छ, जसले गर्दा त्यसको पारिपट्टिको ब्रेन मर्न जान्छ जम्यो भने। अर्को के हो त? हेमरेज भनेको बग्ने। बग्ने भनेको के हो? रगतको नली प्याट्ट फुटेर त्यहाँभित्रको रगत बाहिर ब्रेनको तन्तुहरूमा आइपुग्ने। यसरी या त इस्केमिक अथवा रगत उल्टै बाक्लो भएर त्योभन्दा पारिपट्टिको भाग मर्छ भनेपछि जमेको छ भनेपछि त्यसलाई उपचारको हिसाबले के गर्नु पर्यो त? बगाउनु पर्यो, उल्टो हुने भयो भने। हेमरेज भनेको चाहिँ फेरि रक्तस्राव भएको ब्रेनभित्र भनेपछि यसलाई चाहिँ फेरि के गर्नु पर्यो त? जमाउनु पर्यो उल्टो, अथवा बगेर गइसकेको रगतको डल्लो क्लटलाई के गर्नु पर्यो त? ब्रेनबाट ब्रेनको प्रेसर नबढोस् भनेर निकाल्नु पर्यो। यो दुईवटा टाइप ट्रिटमेन्टको हिसाबले ठिक उल्टो भएको हुनाले तत्काल स्ट्रोक पत्ता लाग्न साथ यसलाई चाहिँ सिटी अथवा एमआरआई गरेर कुन टाइप हो भनेर सोही अनुसार उपचार ठिक उल्टो। हेमरेजमा धेरैजसो सर्जरी, इस्केमिकमा रगतको नली खोल्ने औषधिहरू, त्यो खालको जरुरी हुन्छ। र सामान्यतया यदि कसैले ठिक छ भनेको व्यक्ति ब्लड प्रेसरको ब्याकग्राउन्डमा, ब्लड सुगरको ब्याकग्राउन्डमा, पहिल्यै कोलेस्ट्रोल थियो, फ्यामिली हिस्ट्रीमा स्ट्रोक भएको थियो, अथवा त्यही व्यक्तिलाई पहिला पनि स्ट्रोक थियो र त्यो व्यक्तिले अचानक कमजोर भएको, कम्युनिटीमा हामीले समाजमा हेर्दा चाहिँ यो त हाम्रो डाक्टरी कुरा भयो, रगतको नली पक्ड्ने कुरा, उपचारको कुरो, तर चाहिँ अचानक यदि कुनै भाग कमजोर भयो र कमजोर हुँदा म त फलत्तै गलेँ, पुरै शरीर फलत्तै भयो भने स्ट्रोक हुँदैन। त्यसमा के हुन्छ, धेरै जसो जहिले पनि एक साइड पक्ड्छ। किन एक साइड पक्ड्छ? कुनै पनि रगतको नलीले जुन एरियामा ब्रेनमा सप्लाई गर्ने हो त्यही सप्लाई गरेको ब्रेनको भाग मात्रै मर्ने हुनाले त्यसले कन्ट्रोल गर्ने शरीरको अङ्ग कमजोर हुने हुनाले एक साइड पक्ड्छ। अथवा आवाज कन्ट्रोल गर्ने मासुहरू, बोल्ने चाहिँ मसलहरूमा पनि हान्न सक्ने भएको भएर मुख बाङ्गिने, आवाज चेन्ज हुने, एक साइड लुलो हुने, होस गुम्ने अथवा बुझाइमा परिवर्तन आउने। भनेको मतलब सुनेको छ, चलाउन पनि सक्छ, तर कुरा बुझेर उत्तर दिन सक्दैन। यदि सडनली त्यो भएको छ भने कतै स्ट्रोक हो कि भनेर नजिकको सिटी स्क्यान अथवा एमआरआई समेत गर्न सकिने अलिकति हाई सेटअपको अस्पतालमा चाहिँ व्यक्तिलाई पुर्याइहाल्नुपर्छ। यसो भन्दै गर्दा प्रेसर, सुगर अथवा पुरानो रिस्क फ्याक्टर भएका बिरामीलाई बढी चान्स हुने हुनाले छिटो शङ्का गर्नुपर्छ र समयमा एक्सन लिन जरुरी।